सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नवनियुक्त स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ र राज्यमन्त्री हिराचन्द्र केसीलाई स्वागत र निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडालाई बिदाई गरेको थियो। यसै क्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमण सिंहको यो भनाई।
थुप्रै आयामिक मूल्य राख्ने दस्तावेजहरू जस्तै अहिले थप्नु पर्दाखेरि यो इन्फर्मेसन्सको रोड म्याप, त्यसपछि आएर हाम्रो थुप्रै अरू हाम्रो जस्तै अहिले भर्खरै फाइनेन्सियल स्ट्राटेजीदेखि लिएर यो हेल्थ सेक्टरको स्ट्राटेजीको कुराहरूलाई पनि बीजारोपण भएको मैले यहाँ राखेँ। र अहिले स्वागत गरिराख्दाखेरि अझै पनि हामीसँग चुनौतीहरू छन् र यो निवर्तमान मन्त्रीज्यूको निरन्तर पक्कै पनि यसमा हामीलाई अभिभावकत्व रहि नै राख्नेछ र वर्तमान मन्त्रीज्यू यो सबै यो हाम्रो सङ्घर्षको दिनहरू, यो हाम्रो एक किसिमको चाहिँ यो रोगहरू विरुद्धको सङ्घर्षको दिनहरूमा अभिभावकत्व ग्रहण गरिराख्नु भएकोले हाम्रो यो निरन्तरताले थप बल पाउनेछ भन्ने मैले बुझेको छु। र यो समस्त नेपालभरिका हामी सबै स्वास्थ्यप्रति आशा राखेको जति पनि जनहरू छौँ उहाँहरूलाई एउटा बाटो पक्कै पनि राम्रो बाटो मिल्नेछ र त्यसमा हामी सबैले अझ बढी तदारुकताका साथ काम गर्ने र हामीले निश्चित गरेको हाम्रो टार्गेटलाई समयभन्दा अगाडि नै भेट्ने कुरामा हामी लाग्नुपर्छ र त्यसको लागि हामीले एकदमै राम्रो नेतृत्व पाएका छौँ र सायद अहिलेसम्मकै एउटा बलियो नेतृत्व हामीसँग छ। दुईजना श्रीमान सचिवज्यू पनि हुनुहुन्छ, दुवैजना त्यत्तिकै आफ्नो विषयमा एकदमै राम्रो दखल राख्नुहुन्छ र हामीलाई बहुतै सहज पनि भएको छ। र सचिवज्यूले भन्नुभयो जस्तै यो वर्षको वर्ल्ड हेल्थ एसेम्ब्लीको जुन हाम्रो भिजिट थियो यो पनि एउटा आयामिक रहेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले सम्पूर्ण हाम्रो सहयात्रा गर्ने देशहरूसँग माननीय मन्त्रीज्यू आफै बसेर सबै कुराहरू गर्नुभएको छ। सहयोगको कुरा, त्यसपछि सँगै जाने कुरा र आगामी दिनमा कसरी गर्न सकिन्छ, एउटा देशमा त होइन रेजनले नै कस्तो गर्न सकिन्छ भन्ने कुराहरू पनि उहाँहरूको भएको र हामीले त्यसमा पनि एउटा बाटो चाहिँ पहिलाको श्रीमान सचिवज्यू र मन्त्रीज्यूको चाहिँ निरन्तर त्यसमा चाहिँ रहेको कुराहरू पनि यहाँहरूसँग मैले राख्न चाहेँ, जुन चाहिँ पहिलेको वर्ल्ड हेल्थ एसेम्ब्लीहरूभन्दा एउटा भिन्न किसिमको नेतृत्वदायी चाहिँ हाम्रो उपस्थिति थियो र त्यसबाट थुप्रै प्राप्तिहरू पनि भएको छ र आगामी दिनले यो दिनमा यसले चाहिँ सहयोग पनि गर्ने कुराहरू मैले राखेँ। र अहिले विशेष गरेर हाम्रो स्वागतको कुरा माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ र तपाईँहरूको जुन नेतृत्वमा हाम्रो सम्पूर्ण यो स्वास्थ्यसँग सम्बन्धित हामी सबैजना हजुरहरूको चाहिँ निर्देशनमा चल्नेछौँ र यो देशमा अहिले जुन अवस्था छ यसलाई चाहिँ केही सहज बनाउनुको लागि हामी दिनरात खट्नेछौँ भन्ने सबैको तर्फबाट मैले यो हजुरहरूसँग यो पनि राख्न चाहेँ। र जाँदै गर्नुभएको माननीय मन्त्रीज्यूलाई पनि तपाईँ एकजना अभिभावकको रूपमा एउटा आयामिक व्यक्तित्वको रूपमा हामीले पाएका छौँ र त्यो निरन्तर रहनेछ र हजुरको चाहिँ अहिले आउने भावी उसमा पनि हजुरले भन्नुभएकै जस्तै फेरि पनि जनताको प्राप्त गरेर फेरि हामीले अभिभावकत्व पाउन सक्नेछौँ।
हामी दुई सचिव र कर्मचारी साथीहरूको पूर्ण सहयोगले स्वास्थ्य मन्त्रालयलाई अझै अगाडि लैजान यहाँहरूको नेतृत्वदायी भूमिका रहनेछ र हाम्रो साथ रहनेछ। यो 9 महिना कसरी बित्यो र 9 महिनामा जुन काम भएका छन् स्वास्थ्य मन्त्रालयको लागि यो धेरै काम हो। यो कामका लागि मन्त्री खतिवडाप्रति आभारी छु भन्दै मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल।
दोस्रो कुरा, यो 9 महिना कसरी बित्यो मलाई थाहा छैन र जुन काम यी 9 महिना भएका छन् पत्रकार साथीहरूले पक्कै पनि देख्नु भएको छ। मैले एज अ सचिव बोल्ने कुरा छैन, तर स्वास्थ्य मन्त्रालयमा धेरै कामहरू भएका छन्। यी कामहरूको लागि माननीय विरोध खतिवडाज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यी दिनहरू सुखदायी दिन थिए, सजिलो मन्त्री हुनुहुन्थ्यो, नाइ भन्नुहुन्थेन। हामीले लाने कुरालाई नाइ नभनिदिँदाखेरि एउटा सचिवलाई सजिलो हुन्छ। त्यसको लागि पनि म पर्सनल्ली रोशन पोखरेलको तर्फबाट र स्वास्थ्य मन्त्रालयको तर्फबाट माननीय विरोध खतिवडाज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उहाँले देखाएका बाटोहरूलाई पक्कै पनि माननीय मन्त्रीज्यूले र राज्य मन्त्रीज्यूले त्यहीलाई अनुसरण गरेर अगाडि बढ्नु नै हुनेछ। एज अ सल्लाहकारको रूपमा माननीय विरोध खतिवडाज्यूले स्वास्थ्य मन्त्रालयको आगामी दिनहरूमा जुन सल्लाह दिनुपर्ने त्यो अवश्य पनि दिनुहुनेछ। मान्यज्यू धेरै टाढा हुनुहुन्न, नजिकै हुनुहुन्छ हामीसँग। आगामी दिनको शुभकामना सहित, चुनावको पनि शुभकामना हो, त्यो सहित सबै शुभकामना मान्यज्यूलाई दिन चाहँदै।
सम्भवत बहाल हुने मन्त्री र हट्ने मन्त्रीसँग एकै ठाउँमा बसेर हाँसेर गरेको कार्यक्रम विरलै हुन्छ। म आफ्नो तारिफ आफै गर्न चाहन्न। कति पत्रकारले मेरो बारेमा नकारात्मक कुरा गरे, त्यो भन्दा गलत कुरा केही पनि होइन। राम्रा काम समाजमा आफै स्थापित हुँदै जान्छ, राम्रा नेता स्थापित हुन्छन्। 60 दिन अगाडि चिनेको बालेन एकैचोटि काठमाडौँ व्यापी भएर त्यत्रो भोट ल्याउन सक्ने रहेछ। उसको प्रचारक को थिए? उसको पार्टी कार्यालय कहाँ थियो? उसको ओडा कमिटी कहाँ थियो? यो हाम्रो दादा भनेको पार्टीहरूले वर्षौंदेखि काम पनि गरेका थिए, टोल टोलमा कमिटी पनि थियो। एउटा मान्छे छुस्स देखिएर त्यसका पछाडि हुरहुरी लागे, किन भन्दा उसको कुरामा विश्वास गरे। जुन खुलासा गर्दै निवर्तमान स्वास्थ्य मन्त्री विरोध खतिवडा।
बहाल हुने मन्त्री र हट्ने मन्त्री एकै ठाउँमा बसेर यति हाँसेर गरेको बिरलै बिरलै पाउनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई है। अनि अहिले रोशनजीले सचिवले के भन्नुभयो, यो स्वागत भिन्दै बिदाई गर्नु पाए भए स्वाद हुन्थ्यो भन्नु, स्वाद यसमा छ। बरु तपाईँले चाहेको भए त्यहाँ बरु नसक्ने पनि होइन। दुईवटा सचिव थियो, एउटालाई स्वागतमा एउटालाई बिदाईमा पठाइदिए भइहाल्थ्यो। अरू मन्त्रालयभन्दा यहाँ सजिलो भयो नि त, होइन? त्यसैले यो म तथ्य तथ्याङ्कमा जान चाहन्न। आफ्नो तारिफ आफैले गर्ने भने त्यो बेवकुफी हो, त्यस कारणले म त्यो चाहन्न। कैयौँ पत्रकारले फोनमा सोधे के सफल असफल पर्सेन्टेज के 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 भने, त्योभन्दा गलत कुरा केही पनि होइन। राम्रा काम समाजमा आफै स्थापित हुँदै जान्छ, राम्रा नेता समाजमा आफै स्थापित हुँदै जान्छन्। 6 महिनामा पनि, 6 महिना नभन्नु 60 दिन अगाडि चिनेको बालेन एकैचोटि काठमाडौँ व्यापी भएर त्यत्रो भोट ल्याउन नै सक्दो रहेछ। उसका प्रचारक को थिए, उसका पार्टी कार्यालय कहाँ थिए, उसका वडा कमिटी कहाँ थिए, उसका टोल कमिटी कहाँ थिए? यी हाम्रा दादा भनेका पार्टीहरूको वर्षौँदेखि काम पनि गरेका थिए, टोल टोलमा कमिटी पनि थियो, अनेकौँ मिटिङ बैठक पनि थिए, के के थिए के के थिए। तर एउटा मान्छे खुत्त देखिएर त्यसका पछाडि हुरुरु मान्छे लागे, किन भन्दा उसको कुरामा विश्वास गरे। कामको कुरो त बाँकी नै छ, त्यो पछि समीक्षा गरौँला, अहिले म त्यसमा प्रवेश गर्न जरुरी छैन। त्यस कारणले मैले भनेको मनमोहन अधिकारी, बीपी कोइराला त्यसै भएन होला। त्यहाँ उनको सादगी थियो होला, त्यहाँ उनको विचारको स्पष्टता थियो होला, त्यहाँ उनीहरूको बोली र वचनमा र व्यवहारमा एकरूपता थियो होला, लेखिएका दस्तावेजका कुरा र काम कारवाहीमा सन्तुलन थियो होला, के भन्छ त्यसलाई मिल्थ्यो होला। अनि यस्ता कैयौँ चिजहरूले गणेश मानलाई त्यसै लौह पुरुष भनिएन होला, अरू पनि थुप्रै नेता थिए, ती लौह पुरुष किन भएनन् भने त्यस कारणले मैले भन्न खोजेको यी कामका कुराहरूको हकमा समाजले, अब अहिले त सञ्चार क्षेत्र पनि बलियो भएको छ, सञ्चारले लगायतकाले मूल्याङ्कन गर्ने हो। तर त्यसका बावजुद पनि अघि उद्घोषक मदनजीले पनि केही कुराहरू राख्नुभयो, अघि डिजी साहबले पनि केही कुरा राख्नुभयो, सचिवले राख्नुभयो। अब विभिन्न तथ्य तथ्याङ्क छन्, त्यो तपाईँहरूले पछि पनि प्राप्त गर्न सक्नुहुन्छ। अब कति अस्पताल बन्दैछन्, के बन्दैछन्, अघि बोल्न छुटेका केही कुराहरू चाहिँ म भन्न चाहन्छु। 5 देखि 11 वर्षको खोप विश्वमै सायद तपाईँहरूले अहिले पनि, अब म यस्तो यो गुगल सुगल सर्च गर्ने मेरो बानी त्यति छैन, अब त्यसमा अलिक पोख्त साथीहरूले खोज्नुभयो भने मलाई लाग्छ 5 देखि 11 वर्षको खोप अहिले पनि 20-50वटा देशले पनि लगाएका छन् कि छैनन्। कसैलाई तथ्य थाहा छ भने बरु हात उठाएर भनिदिइहाल्नु होला, कसैले त्यो जानकारी छ भने। त्यस्तै गरी टाइफाइड खोप पनि हामीले अगाडि नै गरायौँ। त्योभन्दा 12 देखि 18 वर्षको उमेरको खोप पनि हामीले अन्यलाई लगभग उछिन्ने गरी नै ल्यायौँ। त्योभन्दा अर्को कुरो चाहिँ सबभन्दा बढी प्रतिशत हाम्रो जस्तो मुलुकको जनशक्ति अनुसार हामीसँग जे क्षमता थियो, जनशक्ति थियो, क्षमता भन्दा जनशक्ति भन्छु म, त्यो अनुसारको हाम्रा जुन पर्सेन्टेज खोप लागेका छन् त्यो हामीले आफूले बढाउने भन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले पनि जिब्रो टोकेको छ। यो पनि सम्भव हुँदो रहेछ गरे नेपालीहरूले भनेर सायद त्यसकै कारणले 5 देखि 11 वर्षको लागि चाहिने खोप हाम्रो क्याबिनेटले झन्डै 2 महिना अगाडि अथवा 3 महिना अगाडि खरिद गर्ने भनेको थियो, तर त्यसलाई डब्लुएचओसँग यो मन्त्रालयका साथीहरूको हाम्रो सामूहिक प्रयासले अनुरोधमा र हाम्रो काम गरेको योभन्दा अगाडिका खोपहरूमा लक्षित समूहको कुरोमा, 12-18 को कुरोमा, यी सबैमा हामीले गरेको चाहिँ प्राप्त गरेको उपलब्धिलाई ध्यान दिएर सायद डब्लुएचओको डिजीले अथवा अरूले यस्ता देशलाई प्रोत्साहन दिनुपर्छ, यस्तो काम गर्ने उत्साहीलाई प्रोत्साहन गर्नुपर्छ भनेर उहाँहरूले त्यो निःशुल्क 84 लाख खोप उपलब्ध गराउनु भयो, जसले गर्दा हामीलाई 6.5 अर्ब रुपियाँभन्दा बढी बचत हुन गयो भने यो सबै तपाईँहरूकै मेहनतको प्रतिफल हो भन्छु म। अब यो सँगसँगै अब कति बेड भए कति बने भन्दाखेरि स्वाभाविकले कोभिड सुरु भएपछि विभिन्न ढङ्गले तीव्र गतिमा काम भएको थियो। यद्यपि कैयौँ कुराहरू विवादमा आए, सुरु सुरुमा कैयौँ कुराहरू विवादास्पद पनि बने, कैयौँ हामीले ल्याएका सामग्रीहरू, खरिद गरेका सामग्रीहरू प्रयोगविहीन पनि भए, तोकिएका सामग्री आएनन्। त्यसलाई हामीले सन्तुलित हुँदै नियन्त्रण गर्दै पछिल्ला चरणमा हामीले त्यसलाई व्यवस्थित गर्दै गएर अहिले आएर हामीलाई न खोपको अभाव छ, न हामीलाई आइसोलेसन वार्डको अभाव छ, न आइसियुको अभाव छ, यी सबै कुराहरू चाहिँ न भेन्टिलेटरको अभाव छ, न अक्सिजनको अभाव छ। यो ढङ्गबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। यो यहाँले बारम्बार जानकारी पाइरहनु भएको छ, त्यसमा म जान चाहन्न। अब यो 5, 10, 15 बेडका अस्पतालका कुरादेखि लिएर फेरि अब यो वर्ष थपिएका कुराहरू अगाडि साथीहरूले भनिसक्नुभयो। हेर्दा सानो इस्यु भए पनि यो रेबिज इन्जेक्सन 75 सबै ठाउँमा थियो, तर अहिले विकसित भएको यो कुकुरले टोकेको बेलाको इन्जेक्सन, अब यो नाम पनि मलाई उच्चारण गर्न गाह्रो हुन्छ, रेबिड इम्युनोग्लोबिन चाहिने अब टेकुमा आएर लिनु पर्थ्यो नेपालभरिका मान्छेले, जुन एकै मात्राले निको हुन्छ। त्यो अहिले सातै प्रदेशमा मलाई याद भएसम्म 12वटा अस्पतालमा, कुनै प्रदेशमा दुईवटा, कुनै प्रदेशमा एउटाको दरले भएको छ। त्यस्तै गरी हामीले ठुला अस्पतालहरू, सरकारी अस्पतालहरूलाई डिजिटल सिस्टममा लगेर यो कागजपत्र बोकेर हिँड्नुपर्ने बिरामीका झन्झटहरू हटाउनको लागि पनि हामीले अगाडि बढिरहेका छौँ भने यो के भन्छ यो डायलिसिस 5000 लगायतका कुरा यी धेरै सार्वजनिक भइसकेका कुरा हुन्। डायलिसिस गर्ने समय पाइएन भनेर बारम्बारको सोर्स फोर्स लाउनु पर्ने, मन्त्री तहबाट चाहिँ नि एउटा कुनै बिरामीको डायलिसिस हालिदिनुपर्छ भन्ने कुरोको पीडित भएपछि यो मन्त्रालयका साथीहरूलाई सोद्धा देशभरिबाट हामीलाई 250वटा डायलिसिस मेसिनको माग छ। अहिले थप भइरहेका ठाउँमा थप र नयाँ नयाँ 250 छ भने चाहिँ हामीले 165 टेन्डर गरेर विज्ञापन गरेर मलाई लाग्छ यो असार महिनाभित्रै त्यो वितरण गरिसक्छौँ। र भारतीय पक्षलाई एम्बेसेडर यहाँ भेट्न आएको बेला अनुरोध गरेपछि उहाँले 200वटा दिन्छु भनेर आजभन्दा 7-8 दिन 10 दिन अगाडि उहाँले भेट्न आएर भारत सरकारले त्यसलाई स्वीकृति गरेर खरिद प्रक्रियामा रहेको हुनाले 2 महिनामा आइपुग्छ भनेपछि कति भयो, 365वटा भयो। अर्थात् 250 हामीलाई माग थियो, अब लगभग 1-1.5 महिनाभित्र हामी 365वटा हुन्छौँ। र त्यो बचेकोलाई के गर्ने भन्दा मैले यहाँसँग सल्लाह गर्दाखेरि अब सामुदायिक अस्पताल प्लस गर्न सञ्चालन गर्न सक्दा जिल्ला अस्पताललाई पनि हामीले चाहिँ थप दिने वा नयाँ दिने कुराहरू गरेपछि यो बारम्बारको सधैँको समस्या पनि हल हुन्छ। मृगौला प्रत्यारोपण सातै प्रदेशमा लाने हामीले सोचेका छौँ। त्यस्तै गरी ट्रामा सेन्टरहरू पनि विभिन्न ठाउँमा गर्ने गरेका छौँ। मृगौला प्रत्यारोपण स्याङ्जा र पोखरासँग सम्झौता भइसकेको छ, यो दुईटा प्रदेशमा जाने गरी सम्झौता भइसकेको छ। त्यस्तै गरी मुटुको हकमा पनि सातै प्रदेशमा लाने अन्तर्गत सायद सम्भवतः पोखराले आफ्नो जमिन र ऊ उपलब्ध गराएको छ र यो ढङ्गबाट चाहिँ हामी मुटु र मृगौलालाई पनि सातै प्रदेशमा विस्तार गर्न गइरहेका छौँ। अब त्यस्तै गरी अल्ट्रासाउन्ड मेसिनदेखि लिएर यी सबै यस्ता चिजहरू हामी सबै ठाउँमा पुर्याउने गरी अगाडि बढेका छौँ भने 40 वर्ष माथिकालाई नयाँ योजना हामीले सुरु गरेका छौँ। निःशुल्क स्वास्थ्य परीक्षण गराउने खास खास गम्भीर प्रकृतिका बिरामीहरूको मुटु, कलेजो, फोक्सो लगायतका चिजहरूको हकमा चाहिँ किडनी यी लगायतका हकमा चाहिँ हामीले नयाँ सुरुवात गरेका छौँ। र त्यस्तै गरी महिलाहरूको पाठेघरसँग टाँसिएका, क्यान्सरसँग टाँसिएका चिजहरूलाई निःशुल्क रूपबाट हामीले उनीहरूलाई जाँच गर्नेदेखि लिएर यी सबै केही नयाँ कार्यक्रम सुरु गरेका छौँ। त्यस्तै गरी अघि उद्घोषक मित्र मदन भुजेल उप सहसचिवको अध्यक्षतामा एउटा ज्येष्ठ नागरिक अस्पताल निर्माण गर्दाखेरि राम्रै हुन्छ भनेर क्याबिनेटबाट सैद्धान्तिक सहमति लिएर हामी ज्येष्ठ नागरिक अस्पतालका लागि उपयुक्त ठाउँ, उपयुक्त जमिन खोज्नको लागि यहाँ मन्त्रालयभित्र एउटा मदन भुजेलजीकै नेतृत्वमा एउटा समिति बनेको छ। त्यसले गरेपछि त्यसले पनि थप ज्येष्ठ नागरिकहरूलाई सुविधा हुने कुरो म आशा गर्छु। अब यस्तै गरी रोग नियन्त्रण केन्द्र विधेयक मस्यौदा भएको कुरा, नेपाल स्वास्थ्य क्षेत्रमा रणनीति 22 2030 का कुरा यो अगाडि साथीले भनिसक्नुभयो। अपाङ्गता, सरकारी स्वास्थ्य र नसर्ने रोगका विषयहरू, गर्भवती महिलालाई पोषण कार्यक्रम, आमा सुरक्षा, यी सबै यो बजेटमा आइसकेको कुराहरू हुन्। अब तपाईँहरूको जिज्ञासाको कुरोको हकमा चाहिँ नि अब कार्यकालको सफलता असफलताको कुरो म त्यसमा प्रवेश गर्न चाहन्न, मैले भनिहालेँ। र अहिले जुन मन्त्रीहरू आउनुभएको छ यो नयाँ कुरो होइन, यो हाम्रो सामूहिक टिमले अहिले मन्त्री हुनुभएका खापुङ भवानी खापुङजी मसँगै हुनुहुन्थ्यो। हामी सामूहिक रूपबाट यी अघि मैले भनेका अथवा अघि सहसचिवले भनेका, सचिवज्यूहरूले भनेका, डिजी साहबहरूले भनेका जे उपलब्धिका कुराहरू छन्, यदि भएका छन् भने जसलाई हामीले उपलब्धि भनौँ, पत्याउने नपत्याउने तपाईँहरूको कुरो हो। यदि त्यो उपलब्धि हो भने राज्य मन्त्रीज्यू, म यहाँ भएको मन्त्रालयको सचिव सहितको टिम र महाशाखा सम्हाल्नु हुने उहाँहरू सबैको सहभागितामा भएको हुनाले अहिले जो हाम्रो राज्यमन्त्रीबाट मन्त्री हुनुभयो खापुङजी, अब उहाँलाई काम गर्न झन् सजिलो छ। ठ्याक्क नयाँ आएर म कानुनको पढाइ विद्यार्थी स्वास्थ्यमा आएर हात्ती छामे जस्तो यसो गर्नुपर्ने स्थिति छैन। उहाँलाई सजिलो छ, किन भन्दा उहाँले 8 महिनाको अनुभव प्राप्त गरिसक्नु भएको छ। त्यस कारणले उहाँले यसलाई सजिलै अगाडि लान सक्नुहुन्छ। त्यसमाथि हाम्रो हिराजी अथवा मैले त हिरा भाइ नै भन्ने गरेको छु, एउटा काम गर्न ऊर्जा लिएर आउनुभएको एउटा युवा व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले उहाँको समेत साथ पाउँदाखेरि जसरी म हुँदाखेरि भवानीजीको साथ थियो, त्यस्तै भवानीजी हुँदाखेरि हाम्रो सहायक मन्त्री हिराजीको, राज्यमन्त्री हिराजीको सहयोग हुने स्वाभाविकै कुरो हो। किन भन्दा विभिन्न गठबन्धनको बिचमा विभिन्न भिन्दा भिन्दै दलका भित्रबाट नै हामी छैनौँ, एउटै पार्टीभित्रका छौँ। त्यस कारणले त्यसमा अझ थप सहजता हुन्छ। र यहाँका म सचिव सहितका साथीहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले जुन ढङ्गबाट मलाई सहयोग गर्नुभएको थियो त्यही ढङ्गबाट उहाँहरूलाई पनि उहाँहरूको कार्य सफलताको लागि सफल पार्न सहयोग गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
आफू पद बहाली गरेर स्वास्थ्य राज्यमन्त्रीको जिम्मा स्वास्थ्य जस्तो संवेदनशील, स्वास्थ्य जस्तो एउटा महत्त्वपूर्ण मान्यता राख्छ। आफ्नो आफ्नो ठाउँमा सबै मन्त्रालयहरू असाध्यै महत्त्वपूर्ण छन्, तर पनि यो मन्त्रालय मन्त्रालयको पनि मन्त्रालय हो। बाहिरबाट हेर्दा सकारात्मक कुराहरू थुप्रै छन् र नकारात्मक कुराहरू पनि छन्। स्वास्थ्य क्षेत्रमा सबैजनाले गरेको योगदान आम जनतासम्म कसरी पुर्याउने भन्ने सोच्नुपर्छ। राजनीतिक निर्णय गर्न सजिलो हुन्छ, तर प्राकृतिक कुराहरू मिलाउन कठिन हुन्छ। मन्त्री भएर प्रोफाइल मात्र बनाउन नहुने धारणाका साथ राज्यमन्त्री हिराचन्द्र केसी।
हामीले हाम्रो जस्तो भूपरिवेष्टित मुलुक जहाँ सिटामोल जीवनजल नपुगेका ठाउँहरू पनि छन्, लामो अनुभव गर्नुभएको छ, लामो समयदेखि यो क्षेत्रमा चाहिँ त्यो डाक्टरको पेसाबाट होस्, चाहिँ कर्मचारीको सेक्टरबाट होस्, तपाईँहरूको ठुलो योगदान छ। त्यो योगदानलाई आम जनता, तल जनताले बुझ्ने गरी, तल तलसम्म सामान्य सामान्य जनताले बुझ्ने गरी यो स्वास्थ्य क्षेत्रलाई कसरी पुर्याउन सक्छौँ? बाहिर सकारात्मक नकारात्मक कुरा धेरै उठ्छन्, ती कुराहरूलाई हामीले कसरी मात्र गर्न सक्छौँ? हामी र म भन्दा हामी राजनीतिक पाटोबाट आएका छौँ, हामी राजनीतिक निर्णय गर्न हामीलाई असाध्यै सजिलो छ, तर प्राविधिक कुराहरू मिलाउन कैयौँ कुराहरू कठिन हुन्छ, आफ्ना आफ्ना कुराहरू बाज्न सक्छन्। तर मेरो अनुरोध छ, तपाईँहरूले चाहे त्यो एक दिन होस्, चाहे त्यो 30 दिन होस्, चाहे एक वर्ष होस्, चाहे 5 वर्ष होस्, मन्त्री भएर एउटा प्रोफाइल मात्र बनाउने होइन, त्यसले आफ्नो कार्यकालमा केही न केही राम्रा कामहरू, सकारात्मक कामहरू छोडेर जानुपर्छ। नकारात्मक कुराहरूलाई सुधार्ने, मैले अघि पनि भने, सकारात्मक कुराहरूलाई अगाडि बढाएर लाने। हामीले विगतमा गरेका राम्रा कामहरूलाई अझ त्यसलाई प्रोत्साहन दिनुपर्छ। कहीँ कतै त्रुटि र नराम्रा काम छ भने त्यसलाई सुधारेर लानुपर्छ। मान्छे सबै चिजले परिपक्व र सबै चिजले पुगेको कोही पनि छैन। यो समाजमा सबै चिजले जानेको, सबै चिजले बुझेको र दुधले नुहाएको परिपक्व कोही पनि छैन। हामी सबै सिक्दैछौँ, हामी सबै जान्दैछौँ। त्यसो भएको हुनाले सिक्ने कुरा, जान्ने कुरा, मैले त यो क्षेत्रमा काम गरेको 25 वर्ष भयो, म त पुरा विज्ञ छु, मभन्दा अर्को जान्ने मान्छे कम छन्, त्यो होइन। हामीले पनि सिक्ने हो, तपाईँहरूले पनि सिक्ने हो। हामी सिक्ने पाटोबाट आएका हौँ। हामीले मार्क्सवाद, लेनिनवाद राम्रोसँग बुझेका छौँ, हामी पनि पढेका छौँ, तर विषय फरक पर्छ। स्वास्थ्य क्षेत्र मेरो विषय नै होइन, तर पार्टीले गरेको निर्णय जनताको पक्षमा कसरी काम गर्न सकिन्छ, यो स्वास्थ्यको जुन जिम्मेवारी आज प्रदान भएको छ, मेरा निम्ति चुनौती र सकारात्मक र अवसर दुइटै सँगसँगै छन्। ती अवसर र चुनौतीहरूलाई सङ्घर्ष गर्दै आम आफ्नो हैसियत, इज्जत, प्रतिष्ठा, पार्टीको जसले हामीलाई मन्त्री बनाउनु भयो, आज हामी देशको राष्ट्रको सङ्घीय मन्त्री छौँ, त्यसले गर्ने भूमिका, त्यसले खेल्ने भूमिका र त्यसलाई सहज ढङ्गले सहयोग गर्ने तपाईँहरू नै हो, यही मन्त्रालयकै टिम, यही कर्मचारीहरू। त्यसो भएको हुनाले हाम्रो कार्यकाल सुखद होस्। हामी तपाईँहरूसँग हातेमालो नङ्ग्रो मासको सम्बन्धसहित अगाडि बढ्न चाहन्छौँ। हामी हुँदा यो क्षेत्र अझ कति राम्रो गर्न सक्छ, यसलाई कति सुधार्न सकिन्छ, तपाईँहरूको लामो अनुभव र हाम्रो राजनीतिक निर्णय दुवैलाई मिलाएर हामीले यसलाई कसरी अझ राम्रो, अझ सुधार, अझ प्रभावकारी बनाउन सक्छौँ, आम जनताले सहज ढङ्गले सुविधा कसरी लिन सक्छ, त्यो खालको निर्णय गर्ने ठाउँ भएको हुनाले पनि तपाईँ हामी एकताका साथ नङ्ग्रो मासु समन्वयले अगाडि बढ्नेछौँ। हाम्रो कार्यकाललाई सुखद बनाउनका लागि मैले अघि पनि भने, जुन दिनसम्म हामी यहाँ रहन्छौँ त्यस दिनसम्म तपाईँहरूको सहयोग र हाम्रो सहयोग दुवैको सहयोगले नै यो मन्त्रालय अथवा यहाँका निर्णयहरू विभागहरू अगाडि बढ्न सक्छन्। त्यसैले म सबैलाई यही अनुरोध गर्दै म आज धेरै कुराहरू राख्नै चाहन्न। मैले यहाँको पोजिटिभ पक्ष, नेगेटिभ पक्ष सबै कुरा बुझ्न 2-4 दिन, 5 दिन, एक हप्ता लाग्न सक्छ। ती सबै कुराहरू, विभागका कुराहरू, हस्पिटलका कुराहरू कति संवेदनशील। अहिले एउटा प्राइभेट हस्पिटलमा जाँदा सहज ढङ्गले हुन्छ, हाम्रा सरकारी हस्पिटलमा जाँदा दिनौँ लाइन लाग्नुपर्छ। त्यसलाई कसरी सुधार्न सक्छौँ? त्यस भएको हुनाले यो मन्त्रालयलाई अन्य मन्त्रालयका भन्दा अझ राम्रो, सबैले आशा र भरोसा गर्ने खालको मन्त्रालय बनाउनका निम्ति तपाईँहरूको लामो अनुभव, हाम्रो त्याग, तपाईँहरूको त्याग, सबैले यसलाई अझ सकारात्मक ढङ्गले लैजानका लागि हामी सबै लाग्नेछौँ, त्यही ढङ्गले बढ्नेछौँ भन्ने कुरा।
यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले स्वास्थ्य क्षेत्रमा त्यत्रो टिप्पणी गर्ने गरी बाहिर आएका कुरा जस्तो नभएको र मन्त्रालयले राम्रै काम गरेको, महामारीबाट अलिकता सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ। WHOले पनि खोपको विषयमा प्रशंसै गरेको छ। यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बीचमा राम्रै भएको मन्त्री खापुङको दाबी छ।
यो महामारीबाट चाहिँ अलिकति सहजतामा जनजीवनलाई ल्याउने कुरामा हामी सफलै भयौँ जस्तो लाग्छ। WHOले पनि खोपको विषयलाई लिएर प्रशंसै गरेको छ। त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा जनतालाई दिने सुविधामा पनि यो बिचमा राम्रै भएको छ भन्ने नै लाग्छ। धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा जस्तो चाहिँ मृगौलाको प्रत्यारोपण, त्यस्तै गरेर डायलिसिस सरकारले घोषणा गरेरै पनि कार्यक्रमहरू अगाडि सारेको छ। कतिपय मान्छेहरू भन्दै गर्छन् संसारमा उपचार गर्ने जुन चाहिँ डरलाग्दा रोगहरूको उपचार छ, त्यो उपचार संसारमा भन्दा नेपालमै सस्तो छ भन्ने धेरैको मैले सुनेको छु। त्यसो भएको हुनाले हामीले यो क्षेत्रमा सफलतै प्राप्त गरेका छौँ भन्ने मलाई लाग्छ। अब आगामी दिनमा राज्यमन्त्रीज्यू हामी फेरि नयाँ सेट यहाँ उपस्थित भएका छौँ र म यहाँ के कुरा राख्न चाहन्छु भने अघि राज्यमन्त्रीज्यूले भनिसक्नुभयो, अब उहाँको पनि यो बुझेका विषयको क्षेत्र परेन, मेरो पनि त्यो परेन। मैले अलिकति समय यहाँहरूसँग चाहिँ संयुक्त रूपमा काम गर्दाखेरि केही अनुभव प्राप्त गरेको छु र यहाँहरूलाई जनतालाई सेवा पुर्याउने कुरामा, बिरामीहरूलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन्, उनीहरूलाई सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने कुरामा हामी लाग्नेछौँ र यसमा हाम्रो तर्फबाट चाहिँ बाटो फुकाउने कुरामा कुनै पनि समस्या हुँदैन भन्ने कुरा समेत म राख्न चाहन्छु। मैले अघि पनि अलिकति कुरा गरेँ, कैयौँ दूरदराज ठाउँहरूमा मान्छेहरू चाहिँ सामान्य रोगको चेक जाँच नपाएर पनि धेरै पीडित छन् र हामी सकेसम्म त्यस्ता ठाउँहरूलाई शिविर सञ्चालन गर्ने कुरामा पनि महत्त्व दिनुपर्छ जस्तो लाग्छ। यो बिचमा हामी त्यतातिर अलिक बढी लागेनौँ, किनभने हामी त्यो ठुलो महामारीको चाहिँ चपेटामा थियौँ। त्यो अलिकति कम भइरहेको अवस्थामा अब हामी त्यता पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। र अरू कुराहरू अहिले म धेरै कुरा राख्न चाहन्न। यो लामो अवधि त नभनौँ, 9 महिनाको अवधि करिब करिब हामीले संयुक्त रूपमा बितायौँ र मन्त्रीज्यू र
राज्य मन्त्री कतिपय ठाउँमा के देखिन्छ भन्दाखेरि अगाडि अगाडि पनि अनेक ठाउँमा सुन्ने गरेको थियो, राज्य मन्त्री र मन्त्री बिचको चाहिँ द्वन्द्व सुनिन्थ्यो, हाम्रो मन्त्रालयबाट सुनिएन जस्तो लाग्छ। मैले पटक पटक सचिवज्यूहरूलाई पनि भनेको छु, अब मन्त्रीज्यू र मेरो चाहिँ बिचको चाहिँ केही छैन है, मैले उहाँलाई सहयोग गर्ने हो, सकेसम्म मेरो तर्फबाट सहयोग हुन्छ। अलिकति यहाँहरूलाई चाहिँ दुईजना मन्त्री हुँदाखेरि समस्या पर्ने गरी हामीबाट चाहिँ काम हुन्न भनेर मैले सुरुमै रोशन डाक्टर साहबलाई पनि भनेको थिएँ। किन भन्दाखेरि पहिला पहिला म मन्त्री नभइकन पनि कयौँ मन्त्री र राज्य मन्त्री बिचको चाहिँ अन्तर्विरोध देखेर मैले चाहिँ त्यो कुरा राखेको थिएँ। राखेको वास्तवमा मन्त्रीज्यूसँग पनि मैले पटक पटक बसेर कुरा गऱ्यौँ। हामी अत्यन्तै सौहार्दपूर्ण तरिकाले यो कार्यकाल सफलतापूर्वक नै हामीले पुरा गऱ्यौँ भन्ने लाग्छ। र उहाँ मेरो गुरु पनि हो। फेरि आगामी दिनमा अहिले अब यो जिम्मा हामी दुईजनाकामा आएको छ र उहाँले हामीलाई राय सुझाव यतिन्जेल प्राप्त गरेको अनुभवलाई चाहिँ हामीलाई सुझाव दिइरहनु हुनेछ, राय सल्लाह दिइरहनु हुनेछ। म आफू पनि विशेष ढङ्गले उहाँसँग भेटघाट गरेर राय सुझावहरू आफूलाई अप्ठ्यारो लागेको बेलामा अथवा चाहिँ कुनै समस्या हुन्छ कि भनेको बेलामा उहाँलाई सोध्नेछु र काम सुरुवात गर्दा नै म उहाँसँग चाहिँ विशेष सल्लाह लिएर काम गर्नेछु भन्ने कुरा समेत म यहाँहरूको बिचमा राख्न चाहन्छु। र अन्तिममा सकेसम्म हामीले यस मन्त्रालयबाट जति पनि हामीले धेरै राम्रा काम गरेका छौँ, कतिपय ठाउँमा चाहिँ कमी कमजोरी भएका रहेछन् भने यो चाहिँ यो मन्त्रालय मध्ये सबैभन्दा ठुलो मन्त्रालय, सबैभन्दा धेरै कार्यक्षेत्र भएको मन्त्रालय बनिँदो रहेछ, सबैभन्दा धेरै कर्मचारी भएको मन्त्रालय बनिँदो रहेछ। माथिदेखि तलसम्म यसको चाहिँ निकाय छ। त्यो ठाउँमा तलदेखि माथिसम्ममा काहीँ चाहिँ कमी कमजोरी हामीबाट भएका रहेछन् भने, जनताले सेवा सुविधा पाउने कुरामा काहीँ अलिकति काहीँ त्रुटिहरू भएका रहेछन् भने त्यसलाई हामी सच्याएर जानुपर्छ र सकेसम्म बढी जनतालाई चाहिँ सहज ढङ्गले हाम्रो मन्त्रालयबाट, यो एउटा राज्यको प्रमुख निकाय हो, यसबाट चाहिँ जनताले प्राप्त गर्ने सेवा सुविधालाई सहज पुर्याउने कुरामै हाम्रो ध्यान केन्द्रित होस्। यहाँ सबै हाम्रो चाहिँ मन्त्रालयका परिवार साथीहरू हुनुहुन्छ, म उहाँहरूलाई यही कुरा हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र त्यो कुरामा मन्त्रीको तहबाट चाहिँ गर्नुपर्ने काममा कुनै चाहिँ के अरे ढिलासुस्ती, कुनै पनि चाहिँ के अरे त्यसमा अलिकति अलमल हुने छैन भन्ने समेत कुरा राख्न चाहन्छु। र कतिपय ठाउँमा चाहिँ जस्तो चाहिँ कतिपय अब यो ठुलो जमातभित्र कसैले अब नियतवश योजनाबद्ध ढङ्गले राज्यका चाहिँ निकायबाट पुर्याउने सेवा र सुविधाहरूमा अलिकति ढिलासुस्ती गर्ने, अलिकति नियतवशै त्यसलाई चाहिँ अलिकति बङ्ग्याउन खोज्ने अथवा अरू कुनै अनेक किसिमका चाहिँ प्रलोभनतिरका चाहिँ विषयतिर बढी ध्यान केन्द्रित गर्ने स्थिति नआउने कुरामा हामी सबै एक ढिक्का भएर लागौँ भन्ने कुरा समेत म विशेष आग्रह गर्दै।
यस्तै जनतालाई सेवा पुर्याउने कुरामा बिरामीलाई उपचार गर्ने क्रममा नेपालका अति गरिब दुखीहरू जो चाहिँ पीडित भएर हाम्रा निकायमा आउँछन्, सकेसम्म सर्वसुलभ र सहज ढङ्गले सेवा पुर्याउने कुरामा हामी लाग्नेछौँ। यसमा हाम्रो तर्फबाट बाटो फुकाउने कुरामा कुनै पनि समस्या हुँदैन भन्ने प्रतिबद्धता मन्त्री खापुङले व्यक्त गरेका छन्। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।